रहौला कहाँ नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालै नरहे, हिमालै नरहे। धन्यवाद। एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, पिंजडा तोडेर पन्छी उडेर, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर भर नपर जान्छ पन्छी उडेर गुड छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुड छोडेर। धन्यवाद। सबैमा धन्यवाद दिन चाहन्छु। म जङ्गबहादुर कुमार, राष्ट्रिय लोक भजन चुट्का संरक्षण जिल्ला नवलपरासीको सदस्य तथा नवलपरासी जिल्लाका वाद्य कलाकार सङ्घका भर्खरै निर्वाचित अध्यक्ष म स्वयं रहेको छु। र आज यस महालक्ष्मी सामुदायिक सिकाइ केन्द्रले जुन आयोजना गरेको 5 दिने उद्घोषण तथा सिप विकास तालिम र वाद्यवादन तालिम राख्नुभएको र त्यस कार्यक्रममा हामीलाई नारायण सरलाई र मलाई प्रशिक्षणको रूपमा बोलाउनु भएकोमा धेरै धेरै हृदयदेखि नै सम्मान गर्न चाहन्छु तपाईँहरू सबैजनालाई। र विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो कृष्ण पाण्डे छेत्री सरज्यूलाई। उहाँको कारणले गर्दा आज तपाईँहरूसँग हाम्रो भेट भएको छ। आफूले जानेको ज्ञान र सिपहरू तपाईँहरूलाई हामीले सिकाउने मौका पाएका छौँ र तपाईँहरूले धेरै राम्रोसँग सिकेर साथ दिनुभएको छ। त्यसको लागि सबै आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। र यस कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका विशेष अतिथि, प्रमुख अतिथिज्यू र विशेष अतिथि लगायत मञ्चमा आसीन हाम्रो यस वडाका अध्यक्ष अर्जुन सर, अर्जुन सरको म धेरै गुणगानहरू सुने धेरैजनाबाट। उहाँ विशेष रूपमा धेरै गुणगान गाउने किसिमको व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँलाई पनि म आफ्नो हृदयदेखि नै एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। म चाहिँ अझै धेरै राम्रो गाउँथेँ होला, तर पहाडमा धेरै दिनपछि आइयो, घरबाट भोक भोकै आउँदा आउँदै रुद्रबेनीमा आएर खाना खाइयो, एक्कासी चिसो दही खाइयो र त्यसले गर्दा मेरो स्वर पनि बस्यो, गाउन पनि सकिएको छैन। तैपनि बोल्न नसक्दा सक्दै पनि म सबै भाइहरूलाई, बाबुहरूलाई, सरहरूलाई मैले सिकाउने प्रयास गरेको छु। र यो 5 दिने सिकाइ भनेको सङ्गीतको लागि धेरै सानो हो होइन, तैपनि मैले एकदमै सक्दो कसरी छिटो हुन्छ त्यो सिकाउने प्रयास गरेको छु। र हाम्रो सुलभ बाबु र अर्को बाबु नाम के हो भने हाम्रो नारायण सरहरूले एकदमै गहन रूपमा लिइदिनु भएको छ र सिक्नु भएको छ। 12वटै स्वरबाट हार्मोनियम बजाउन कमसेकम 1 महिना लाग्छ के, उहाँहरूले 4 दिनमा सिक्नु भएको छ। त्यो नै मेरो गर्वको कुरो हो। अनि सारेगम भन्न जान्नुभयो र हरेराम पनि बजाउन सिक्नुभयो, जुन हो कि एक महिनापछि बल्ल त्यो हरेरामको पाठमा जाने हो। कमसेकम 3 महिना हो बेसिक कोर्स। सङ्गीत भनेको धेरै मिहिनेत चाहिन्छ यसमा होइन। सङ्गीत भनेको एउटा सागर हो, समुद्र हो, त्यो गहिराइमा कहिल्यै पुग्न सकिँदैन र जीवनमा पनि सिकेर भ्याइँदैन। त्यही पनि अब 5 दिनको जुन एउटा तालिम राखिदिनु भएको छ हाम्रो अर्जुन सर र यो श्री महालक्ष्मी सामुदायिक सिकाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो गोमा म्याडमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो कृष्ण सरको आमा र बुबाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृष्ण सर फेरि हाम्रो नारायण सरको एकदमै मिल्ने साथी, उहाँको भिनाजु फेरि मेरो साथी, सँगै पढेको मुम्बई। उहाँको ससुराली आइन्छ भनेर म सोचेको पनि थिएन, म त आउन पनि मन लागेको थिएन। म विशेष गरी अहिले भजन गाउन हिँड्छु। मलाई बुटवल 22 गतेदेखि भजन गाउने कार्यक्रममा निम्तो आएको थियो, तर यता पहिले अब भर दिएको कारणले गर्दा म नकार्न सकिनँ। यता आएँ, ठिकै छ, केही होइन, तपाईँहरूसँग भेट हुन लेखेको रहेछ, भगवान्को इच्छा जे हुन्छ त्यही नै हुन्छ। र यहाँ आएर धेरै रमाइलो अनुभव भयो र यो पहाडको टाकुराहरूमा म धेरै रमाएको छु। बिहान बिहान उठेर म फेरि एकदमै के गरे योग ध्यानमा एकदम बढी रुचि राख्ने मान्छे र एकदमै विशेष गरी म भक्ति सङ्गीतमा हिँडेको मान्छे भएको कारणले गर्दा माछा मासु पनि खाँदिनँ। अनि मैले यो टिका किन लगाइनँ भन्दा तपाईँहरूले गाह्रो किन लगाउनु भएन सरले, तर मेरो आमा बितेको दसैँको ठ्याक्कै 2 दिनपछि आमा बित्नु भएको, त्यसले गर्दा 1 वर्ष पुरा भएको छैन, त्यही भएर मैले टिका लगाइनँ। अनि कपिलवस्तु शिवरात्रिमा गएको थिएँ भजन गाउन, त्यहाँ मञ्चमा आसीन गुरुले पनि मलाई जिस्काएर भन्नुभयो टिका किन लगाउनु भएन, घोचेर के के भन्नुभयो होइन। तर आफ्नो इच्छा हुन्छ होइन, पहिलो टिका लाउन पनि मिल्छ भन्दै हुनुहुन्थ्यो, तर त्यही हातले त्यही औँलाले रातो र सबै टिका लगाउनुहुन्छ, त्यसले गर्दा म लगाइनँ। ठिकै छ, तपाईँहरूले यस्तै यस्तै कार्यक्रम गर्दाखेरि सम्झिनु होला। विशेष गरी यस ठाउँमा एउटा भजन कीर्तनको कार्यक्रम राख्नुभयो भने म आफ्नो कलाकार भाइहरूलाई अक्टोप्याड, बाँसुरी, मादल बजाउने भाइहरूलाई लिएर आएर एकदमै रमाइलो गर्ने इच्छा छ मलाई। यो ठाउँमा कसरी बजाइन्छ, कसरी गाइन्छ होइन। अनि विशेष गरी मलाई टिकटकमा सङ्गीत प्रेमी जेके छ त्यहाँ गएर हेर्नु होला, फलो गरिदिनु होला। मैले गाएका भजनहरू, आधुनिक गीतहरू सबै छ त्यही। अनि मेरो सङ्गीत प्रेमी जेके नै थियो, तर भर्खर मैले चेन्ज गरेको छु, सङ्गीत जंग कुमाल भनेर राखेको छु फेसबुकमा। तपाईँले फलो गरिदिनु होला, साथी बनिदिनु होला। तपाईँले नजानेको र चाहेको चिजहरू मलाई सोध्नु भए पनि सङ्गीतको बारेमा मैले अवश्य उत्तर दिने नै छु। र विशेष गरी वडा अध्यक्ष सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नारायण सरलाई पनि, उहाँले गर्दा म आज यस ठाउँमा आएको छु, उहाँलाई पनि विशेष गरी हृदयदेखि नै सम्मान व्यक्त गर्दै आफ्नो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, जय गीत, जय सङ्गीत।